दर्शकवृन्द, नुवाकोटको शिवपुरी गाउँपालिका 7 सूर्यचौरमा हेलिकप्टर दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। बुधबार काठमाडौँबाट रसुवाको स्याफ्रुबेसी जाँदै गरेको एयर डाइनेस्टीको 9NAJD call sign भएको हेलिकप्टर दुर्घटना हुँदा 4 चिनिया र 1 नेपाली नागरिकको मृत्यु भएको हो। हेलिकप्टर क्याप्टेन अरुण मल्लले उडाएका थिए भने चिनिया नागरिकहरू जुदाङटाङ, जिली, इयादबु र जेमिङ सवार रहेका थिए। उनीहरू सबैको घटनास्थलमा नै मृत्यु भएको छ। सो हेलिकप्टर काठमाडौँबाट 1:54 उडेको थियो। उडेको 3 मिनेटपछि हेलिकप्टर सम्पर्कविहीन भएको थियो। बुधबार दिउँसो 2:20 हेलिकप्टर दुर्घटना भएको अनुमान गरिएको छ। पानी नपरे पनि नुवाकोट ककनी नजिकैको सूर्यचौरमा बुधबार बिहानैदेखि हुस्सु लागेको थियो। बाक्लो कुहिरोले वारीपारी देख्न मुस्किलै हुन्थ्यो। मध्याह्नपछि हुस्सु फुट्न थाले पनि शिवपुरीको मध्यवर्ती क्षेत्रमा रहेको सूर्यचौरको अवस्था भने उस्तै थियो। सूर्यचौरमाथि शिवपुरी राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र भएकाले चरण ठाउँ पनि छ। वस्तुभाउ लिएर गोठालाहरू बिहानै त्यहाँ पुगेका थिए। शिवपुरी गाउँपालिका वडा नम्बर 7 का अध्यक्ष वीरबहादुर तामाङका अनुसार बुधबार दिउँसो 2:15 बजेतिर एकजना महिलाले सूर्यचौरमाथि एकाएक धुवाँको मुस्लो देखिन्। सुरुमा त उनले हुस्सु नै भन्ठानेकी थिइन्, तर धुवाँ सँगसँगै आगो पनि देखिन थालेपछि उनले अरू गोठालाहरूलाई खबर गरिन्। तिनै गोठालाहरूले धुवाँ देखिएको जानकारी प्रहरीलाई दिएको वडा अध्यक्ष तामाङले बताएका छन्। वरपर बस्ती छैन, केही तल रिसोर्टहरू छन्, माथि गोठालाहरू थिए। सुरुमा एकजना महिलाले देख्नु भएको रहेछ। अरू गोठालालाई भनेपछि प्रहरीसम्म खबर पुग्यो। घटनास्थलमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी सँगसँगै पुगेका थिए। सेना र प्रहरी पुग्दा आगाका ज्वाला दन्किरहेका थिए। सुरुमा त घटनास्थल पुग्नै कठिन भयो। घना जंगलको बीच र आग लागे पनि भइरहेकाले सुरक्षाकर्मीलाई पनि असहज भयो। अहिले पाँचैजनाको शव फेला परिसकेको छ। आगलागीले हेलिकप्टरको अवशेष चिन्न पनि गाह्रो हुने अवस्थामा रहेको थियो। शवहरू पनि छरिएको अवस्थामा फेला परेका थिए। हेलिकप्टर दुर्घटना हुँदा अर्का प्रत्यक्षदर्शी गोठाला पनि मध्यवर्ती क्षेत्रमै थिए। उनले धुम्म कुहिरोमाथि हेलिकप्टर देखेको बताएको तामाङले बताए। कुहिरोमाथि हेलिकप्टर देखेको र अचानक पड्केको उनले बताएका थिए। घटनास्थलमा शिवपुरी राष्ट्रिय निकुञ्जको पर्खालबाट करिब 10 मिटर भित्र मात्रै पर्ने स्थानीयले बताएका छन्। नेपाल प्रहरीले पनि स्थानीयवासीले सूर्यचौर डाँडामा धुवाँ देखेपछि प्रहरीलाई खबर गर्न साथ घटनास्थलमा पुगेको बताएको छ। प्रहरीले एकजना महिला र 4 जना पुरुषको शव निकालेको बताएको छ। बुधबार नुवाकोटको शिवपुरी गाउँपालिका वडा नम्बर 7 सूर्यचौरमा एयर डाइनेस्टीको 9NAJD call sign भएको हेलिकप्टर दुर्घटना हुँदा पाइलटसहित 5 जनाको मृत्यु भएको छ। पाइलट अरुण मल्ल र 4 जना चिनिया नागरिकको हेलिकप्टर दुर्घटनामा मृत्यु भएको नुवाकोटका प्रमुख जिल्ला अधिकारी रामकृष्ण अधिकारीले बताए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता सुभाष झाका अनुसार हेलिकप्टरमा चिनिया नागरिकहरू जुदाङटाङ, जिली, इयादउ र जेमिङसी सवार रहेका थिए। उनीहरू काठमाडौँबाट रसुवाको स्याफ्रुबेसीतर्फ उडेका थिए। काठमाडौँबाट उडेको 3 मिनेटमै हेलिकप्टर एटिसीसँग सम्पर्क टुटेको विमानस्थलले बताएको छ। शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल लगिएको छ।
नेपालका सडक मार्गहरू सँगसँगै आकाश पनि सुरक्षित नभएको यसले प्रमाणित गरिदिएको छ।